स्वागत छ। आज हामी एउटा यस्तो विषयमा गहिरिँदैछौँ जुन हामी सबैको जीवनको हिस्सा हो, तर सायद हामीले कहिल्यै गम्भीर भएर सोचेका छैनौँ।
हो, पाठ्यक्रमको बारेमा?
हो, पाठ्यक्रम। हामी सबै स्कुल गयौँ, किताबका पाना पल्टायौँ, परीक्षा दियौँ, तर ती सबैको पछाडि लुकेको त्यो विशाल संरचना, त्यो करिकुलम वास्तवमा के हो?
हो, यो हाम्रो शैक्षिक अनुभवको अदृश्य इन्जिन जस्तै हो। यसले हामीलाई कता लैजाँदैछ भन्ने हामीलाई थाहै नहुन सक्छ, तर यसले नै हाम्रो यात्राको हरेक मोड निर्धारण गरिरहेको हुन्छ।
आजको हाम्रो छलफल पाठ्यक्रमको आधारभूत स्वरूप र आयामहरू शीर्षकको स्रोतमा केन्द्रित हुनेछ। हाम्रो लक्ष्य पाठ्यक्रमका चार मुख्य पक्षहरूलाई बुझ्नु हो: यसको अवधारणा, उद्देश्य, क्षेत्र र क्रम। यसलाई यसरी सोचौँ न, शिक्षा एउटा लामो यात्रा हो भने पाठ्यक्रम त्यो यात्राको नक्सा हो। आज हामी त्यो नक्सा कसरी बन्छ, त्यसले हामीलाई कहाँ पुर्याउन खोज्छ र कुन बाटो हुँदै लैजान्छ भन्ने कुराको गहिराईमा पुग्नेछौँ।
एकदमै सटिक उपमा। र हरेक नक्सा जस्तै यो पनि कसले बनायो र किन बनायो भन्ने कुराले धेरै अर्थ राख्छ।
ल, त्यसो भए यहीँबाट सुरु गरौँ। स्रोतले भन्छ, करिकुलम शब्द ल्याटिन भाषाको करिकुलमबाट आएको हो, जसको अर्थ दौडको मैदान हुँदो रहेछ।
A race course?
हो, यो सुन्दा त अलि अनौठो लाग्यो। शिक्षालाई दौडको मैदान भन्नुको मतलब के होला? के यो एउटा प्रतिस्पर्धा हो?
यो सुरुवात नै एकदमै रोचक छ। दौडको मैदानको शाब्दिक अर्थ एउटा निर्धारित बाटो हो जसमा दौडिएर एउटा निश्चित लक्ष्यमा पुगिन्छ।
ए।
सुरुमा यसको अर्थ त्यस्तै थियो, विद्यार्थीले केही निश्चित विषयहरू पार गरेर डिग्री हासिल गर्ने एउटा दौड। तर समयसँगै यो परिभाषामा आकाश जमिनको फरक आएको छ।
कसरी? परम्परागत र आधुनिक धारणामा के फरक छ?
स्रोतले यसलाई दुई भागमा बाँडेको छ। परम्परागत धारणा एकदमै साँगुरो छ।
साँगुरो?
हो। त्यसअनुसार पाठ्यक्रम भनेको पढ्नुपर्ने विषयहरूको सूची वा सिलेबस मात्र हो। शिक्षकले के पढाउने, विद्यार्थीले के घोक्ने, परीक्षामा के सोध्ने, त्यति मात्र।
अर्थात् किताबको अनुक्रमणिका नै पाठ्यक्रम हो भन्ने जस्तो बुझाइ भयो।
ठ्याक्कै। तर आधुनिक धारणाले यसलाई पुरै पल्टाइदिन्छ।
ए।
यस अनुसार पाठ्यक्रम भनेको विद्यालयको रेखदेखमा विद्यार्थीले हासिल गर्ने सम्पूर्ण अनुभवहरूको समग्रता हो।
सम्पूर्ण अनुभव।
हो। यसमा कक्षाकोठाको पढाइ मात्र पर्दैन। प्रयोगशालामा गरेको गल्तीबाट सिकेको पाठ, खेल मैदानमा सिकेको टिमवर्क,
साथीहरूसँग खाजा खाँदा गरेको कुराकानी पनि।
हो, त्यो पनि। अनि समुदायमा गएर गरेको सरसफाई कार्यक्रम, यी सबै पाठ्यक्रमकै हिस्सा हुन्।
यो त निकै फराकिलो परिभाषा भयो। तर यहीँनिर स्रोतमा एउटा शब्द छ जसले मलाई अलिकति झस्कायो।
कुन शब्द?
पाठ्यक्रमलाई अनुशासन प्रविधि पनि भनिएको छ, डिसिप्लिन टेक्नोलोजी। यो सुन्दा त अलि नियन्त्रणमुखी, लगभग मेनिपुलेटिभ जस्तो सुनियो। के पाठ्यक्रमले विद्यार्थीलाई शिक्षित मात्र गर्छ कि उनीहरूलाई एउटा निश्चित खोनमा ढाल्ने काम पनि गर्छ?
त पूर्ण कुरा समात्नुभयो। यो नै पाठ्यक्रमको सबैभन्दा गहिरो र अक्सर नदेखिने पक्ष हो।
कसरी?
अनुशासन प्रविधिको अर्थ हो, पाठ्यक्रमले विद्यार्थीलाई के सोच्ने भनेर मात्र सिकाउँदैन, बरु कसरी सोच्ने भनेर नै सिकाउँछ।
कसरी सोच्ने?
हो। कुन ज्ञानलाई महत्त्वपूर्ण मान्ने, जस्तै विज्ञान र गणित, र कुनलाई कम महत्त्वपूर्ण मान्ने, जस्तै कला वा सङ्गीत।
ए।
कक्षामा कसरी चुप लागेर बस्ने, शिक्षकको सम्मान कसरी गर्ने, समयको पालना किन गर्ने, यी सबै कुराले विद्यार्थीको व्यवहार, उसको मूल्य मान्यता र संसारलाई हेर्ने दृष्टिकोण निर्माण गरिरहेको हुन्छ।
भनेपछि यो एक किसिमको सोसल इन्जिनियरिङ जस्तै भयो।
हो, सूक्ष्म तर शक्तिशाली।
वाह। त्यसो भए यो केवल ज्ञान दिने औजार मात्र होइन, यो त एउटा समाजले आफूलाई चाहिएको जस्तो नागरिक उत्पादन गर्ने कारखाना जस्तै भयो।
हो। पाठ्यक्रमले कुन इतिहास पढाउने र कुन नपढाउने भन्ने निर्णयले राष्ट्रिय पहिचान निर्माण गर्छ। कुन नैतिक मूल्यमान्यतालाई जोड दिने भन्ने कुराले सामाजिक चरित्र बनाउँछ।
त्यसो भए त यो एकदमै शक्तिशाली राजनीतिक र सामाजिक औजार रहेछ।
हो।
यदि यो यति शक्तिशाली औजार हो भने यसको अन्तिम लक्ष्य के हो त? त्यो दौडको मैदानको अन्तिम रेखा कहाँ छ? हामीले कस्तो नागरिक बनाउन खोजिरहेका छौँ?
अब हामी पाठ्यक्रमको दोस्रो र सबैभन्दा महत्त्वपूर्ण आयाममा प्रवेश गर्दैछौँ, उद्देश्य।
उद्देश्य।
पाठ्यक्रमको उद्देश्य विद्यार्थीको सर्वाङ्गीण विकास गर्नु हो भनिन्छ, अर्थात् उसको दिमाग, मन र शरीर तिनै पक्षको विकास। तर योभन्दा गहिरो कुरा के हो भने उद्देश्यहरू तह तहमा बनाइएका हुन्छन्।
मलाई लाग्छ यो एउटै ठूलो लक्ष्य मात्र त पक्कै होइन होला, यसलाई टुक्र्याइएको हुनुपर्छ।
हो।
जस्तै राष्ट्रको लागि एउटा ठूलो दर्शन होला, त्यसपछि एउटा माध्यमिक तह सकाएको विद्यार्थी कस्तो हुनुपर्छ भन्ने होला, र अन्त्यमा
आजको कक्षामा विद्यार्थीले के सिक्छ भन्ने।
हो। के स्रोतले यसलाई यस्तै किसिमले व्याख्या गर्छ?
तपाईँको बुझाइ एकदमै सही छ। स्रोतले पनि यही संरचनाको कुरा गर्छ, तर अलि प्राविधिक शब्दहरू प्रयोग गरेर।
जस्तै?
पहिलो र सबैभन्दा फराकिलो तह हो ध्येय।
एम्स।
ध्येय। यो राष्ट्रिय स्तरको सपना वा दर्शन हो, जस्तै देशभक्त, स्वावलम्बी र लोकतान्त्रिक मूल्यमान्यता अँगाल्ने नागरिक तयार गर्नु। यो एकदमै बृहत र दीर्घकालीन हुन्छ।
यो त हाम्रो गन्तव्यको सबैभन्दा टाढाको क्षितिज जस्तो भयो।
हो। त्यसपछि दोस्रो तहमा आउँछ लक्ष्य, गोल्स।
लक्ष्य।
यो अलि बढी ठोस हुन्छ र कुनै शैक्षिक तह वा विषयसँग जोडिएको हुन्छ। जस्तै आधारभूत तहको अन्त्यसम्ममा विद्यार्थीहरूमा वैज्ञानिक सोचाइको विकास गराउनु वा गणित विषय मार्फत तार्किक क्षमता बढाउनु।
ए, माइलस्टोनहरू जस्तै।
हो, ध्येयसम्म पुग्ने बाटोका महत्त्वपूर्ण माइलस्टोनहरू।
र तेस्रो तह त पक्कै पनि दैनिक कक्षाकोठासँग सम्बन्धित होला।
हो, तेस्रो र सबैभन्दा महत्त्वपूर्ण तह हो विशिष्ट उद्देश्य।
Specific objectives.
यी त एकदमै ठोस हुनुपर्ला।
हो, सबैभन्दा ठोस, व्यावहारिक र मापनयोग्य हुन्छन्। जस्तै यो पाठको अन्त्यमा विद्यार्थीले प्रकाश संश्लेषण प्रक्रियाको चित्र बनाएर व्याख्या गर्न सक्नेछ।
यी नै उद्देश्यहरू हुन् जसले शिक्षकको दैनिक पठन पाठनलाई निर्देशित गर्छन् र स्रोतले भन्छ यी उद्देश्यले तीनवटा क्षेत्रलाई समेट्नुपर्छ।
ती तीन क्षेत्र के के हुन्?
यसलाई सरल भाषामा भन्दा हेड, हार्ट एन्ड ह्यान्ड्स भन्न सकिन्छ।
Head, heart and hands.
पहिलो हो संज्ञानात्मक अर्थात् हेड, विद्यार्थीको दिमागले के जान्ने, बुझ्ने र विश्लेषण गर्ने।
ज्ञान।
दोस्रो हो संवेगात्मक अर्थात् हार्ट, उसको मनले के महसुस गर्ने, कस्तो भावना, मूल्य र मान्यता विकास गर्ने।
भावना।
र तेस्रो हो मनोक्रियात्मक अर्थात् ह्यान्ड्स, उसको हात वा शरीरले के गर्न सक्ने अर्थात् सिप।
ज्ञान, भावना र सिप, तीनवटै पक्ष।
हो।
स्रोतले नेपालको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को उदाहरण पनि दिएको छ, जसमा 12वटा राष्ट्रिय उद्देश्यहरू छन्। त्यसमा राष्ट्रप्रति गौरवदेखि लिएर 21औं शताब्दीका लागि आवश्यक सिपसम्मका कुराहरू समेटिएका छन्। तर प्रश्न के हो भने के यी उद्देश्यहरू साँच्चै कक्षा कोठासम्म पुग्छन् त?
यो एकदमै जायज प्रश्न हो। धेरै पटक ध्येय र लक्ष्यहरू कागजमा सुन्दर देखिन्छन्, तर
तर कक्षा कोठामा पुग्दा हराउँछन्।
हो, कक्षा कोठाको वास्तविकतामा ती केवल परीक्षा पास गर्ने र अङ्क ल्याउने दौडमा सीमित हुन्छन्। कुनै पनि देशको पाठ्यक्रमको उद्देश्यले त्यो राष्ट्रले आफ्ना नागरिक कस्तो बनाउन चाहन्छ भन्ने ऐनाको काम गर्छ, तर त्यो ऐनामा देखाइएको चित्र र वास्तविक उत्पादनमा कति समानता छ, त्यो चाहिँ
कार्यान्वयनमा भर पर्छ।
हो, कार्यान्वयनमा।
ठिक हो, गन्तव्य त तय भयो, तर त्यो गन्तव्यसम्म पुग्ने बाटो कस्तो छ त?
हजुर।
नक्सामा कुन कुन ठाउँहरू घुम्ने र कुन बाटो भएर जाने भन्ने पनि त लेखिएको होला नि।
हो।
अब पाठ्यक्रमको क्षेत्र र क्रमबारे कुरा गरौँ।
हो, अब हामी नक्साको वास्तविक मार्गचित्रमा प्रवेश गर्दैछौँ। पहिलो हो क्षेत्र, स्कोप।
क्षेत्र।
यसले पाठ्यक्रमले कति विषयवस्तु समेट्छ भन्ने जनाउँछ। हाम्रो यात्रा कति फराकिलो छ भन्ने कुरा यसले देखाउँछ र यो केवल किताबका विषयहरूमा मात्र सीमित छैन।
छैन।
छैन। स्रोतले यसका पाँचवटा आयाम उल्लेख गरेको छ।
पाँच आयाम, जस्तै?
बौद्धिक, संवेगात्मक, सामाजिक, शारीरिक र सौन्दर्यात्मक।
ए।
बौद्धिक भनेको त हामीले बुझ्ने गणित, विज्ञान, भाषा जस्ता विषयगत ज्ञान भइहाल्यो। संवेगात्मकले विद्यार्थीको भावना, मूल्य मान्यता र चरित्र निर्माणमा ध्यान दिन्छ। सामाजिकले अरूसँगको सम्बन्ध, सहकार्य र नागरिक कर्तव्य सिकाउँछ।
अनि शारीरिक र सौन्दर्यात्मक?
शारीरिकले स्वास्थ्य र खेलकुदलाई समेट्छ भने सौन्दर्यात्मकले कला, सङ्गीत र सृजनशीलतालाई महत्त्व दिन्छ।
यसले मलाई मेरो स्कुलको दिन याद दिलायो। हामी गणितमा प्रतिशत निकाल्न सिक्थ्यौं अनि सामाजिक शिक्षामा जनसङ्ख्याको तथ्याङ्क पढ्थ्यौं।
हो।
तर ती दुईलाई जोडेर हेर्न कहिल्यै सिकाइएन। हरेक विषय आ-आफ्नो छुट्टै टापु जस्तो लाग्थ्यो।
हो, धेरैको अनुभव त्यस्तै हुन्छ।
यस्तो लाग्छ, पाठ्यक्रमको क्षेत्रले यी सबै टापुहरूलाई जोड्ने पुल बनाउन खोज्दैछ।
तपाईँले एकदमै राम्रो उदाहरण दिनुभयो। एउटा सन्तुलित पाठ्यक्रमले यी सबै क्षेत्रलाई उचित महत्त्व दिनुपर्छ, ताकि विद्यार्थीको समग्र विकास होस्, न कि ऊ केवल एउटा विषयको किताबी किरो मात्र बनोस्।
यो त भयो के के पढ्ने भन्ने कुरा, तर कुन क्रममा पढ्ने भन्ने कुरा पनि त उत्तिकै महत्त्वपूर्ण होला। जोड घटाउ नसिकिकन सिधै भाग गर्न त सकिँदैन नि।
अवश्य। यसलाई पाठ्यक्रमको क्रम भनिन्छ, सिक्वेन्स। यो भनेको हाम्रो यात्राको तालिका हो। पहिले कहाँ जाने, त्यसपछि कहाँ जाने। स्रोतले यहाँ दुईवटा रोचक पक्षबारे बताउँछ। पहिलो हो लम्बीय क्रम, भर्टिकल सिक्वेन्स।
यो भनेको तल्लो कक्षाबाट माथिल्लो कक्षातिर जाने क्रम होला, होइन र?
हो, ठ्याक्कै। कक्षा 1मा सिकेको कुराले कक्षा 2को लागि जग बसाल्छ, कक्षा 2को कुराले कक्षा 3को लागि। यो सिँढी चढ्नु जस्तै हो, एक एक खुड्किलो पार गर्दै माथि पुगिन्छ।
सजिलोबाट गाह्रोतर्फ।
हो, सजिलोबाट गाह्रोतर्फ, ठोसबाट अमूर्ततर्फ जस्ता सिद्धान्तमा आधारित हुन्छ।
अनि अर्को पक्ष नि?
दोस्रो हो समतलीय क्रम, हरिजन्टल सिक्वेन्स।
समतलीय?
हो, यसलाई कोरिलेसन पनि भनिन्छ। यसले तपाईँले अघि भन्नुभएको टापुहरूलाई जोड्ने काम गर्छ।
ए, विषयहरूलाई जोड्ने।
हो, यसले एउटै कक्षाका विभिन्न विषयहरूबीच कसरी सम्बन्ध स्थापित गर्न सकिन्छ भन्ने बुझाउँछ।
एउटा उदाहरण दिनुस् न।
जस्तै इतिहासमा औद्योगिक क्रान्तिबारे पढ्दा विज्ञानमा वाष्प इन्जिनले कसरी काम गर्छ भनेर पढ्नु र अर्थशास्त्रमा त्यसले बजारमा पारेको प्रभावबारे विश्लेषण गर्नु।
ए, यसले त सिकाइलाई खण्ड खण्डमा होइन, एकीकृत र अर्थपूर्ण बनाउने भयो नि।
एकदम।
यो त एकदमै प्रभावकारी देखिन्छ। स्रोतमा के अरे, ब्रुनरको पाठ्यक्रमको अवधारणाबारे पनि उल्लेख छ।
हो, स्पाइरल करिकुलम।
यो नामै रोचक, घुमाउरो। यो के हो?
यो क्रमभित्रको एउटा एकदमै शक्तिशाली अवधारणा हो। यस अनुसार विद्यार्थीले कुनै पनि जटिल विषय एकै पटकमा पूर्ण रूपमा सिक्न सक्दैन।
सक्दैन।
बरु उसले सुरुमा त्यो विषयको आधारभूत र सरल रूप सिक्छ। त्यसपछि माथिल्लो कक्षामा पुगेपछि त्यही विषयलाई थप गहिराई र जटिलताका साथ फेरि सिक्छ।
ए, त्यही कुरा फेरि पढ्ने।
हो, तर गहिराईमा। यो प्रक्रिया पटक पटक दोहोरिन्छ। जस्तै सानो कक्षामा विद्यार्थीले परिवार भनेको के हो भनेर सिक्ला। अलि माथिल्लो कक्षामा गएर परिवारका प्रकार, जस्तै एकल, संयुक्त बारे पढ्ला।
ए।
अझै माथि गएपछि समाजमा परिवारको भूमिका र परिवर्तनबारे समाजशास्त्रीय दृष्टिकोणले विश्लेषण गर्ला। विषय एउटै हो, परिवार, तर ज्ञान घुमाउरो सिँढी चढे जस्तै गरी फराकिलो र गहिरो हुँदै जान्छ।
यो अवधारणा सुन्दा त राम्रो लाग्यो। यसले रटेर एकै पटकमा सक्ने भन्दा पनि क्रमशः बुझ्दै जाने कुरामा जोड दिँदो रहेछ। तर
तर के यसको कुनै कमजोरी पनि छ? विद्यार्थीहरूलाई एउटै कुरा पटक पटक पढ्दा झर्को लाग्दैन? यो त मैले पढिसकेको भन्ने भावना आउँदैन?
यो एकदमै व्यावहारिक प्रश्न हो। यदि यसलाई राम्ररी कार्यान्वयन गरिएन भने त्यस्तो हुन सक्छ।
कसरी? हरेक पटक विषय दोहोरिँदा त्यसमा नयाँ गहिराई, नयाँ दृष्टिकोण र नयाँ चुनौती थपिनुपर्छ। यदि शिक्षकले केवल पुरानै कुरा दोहोर्याए भने विद्यार्थीलाई झर्को लाग्नु स्वाभाविक हो।
भनेपछि शिक्षकको भूमिका महत्त्वपूर्ण हुने भयो।
एकदम। तर सही तरिकाले प्रयोग गर्दा यसले ज्ञानलाई दिगो बनाउँछ र विद्यार्थीलाई कुनै पनि विषयको विज्ञ बन्न मद्दत गर्छ।
त्यसो भए यो सबै जानकारीलाई जोडेर हेर्दा हामीले सुरुमा भनेको यात्राको नक्साको उपमा यहाँ एकदमै सान्दर्भिक देखिन्छ।
हो।
यी चारै तत्त्वहरू, अवधारणा, उद्देश्य, क्षेत्र र क्रम मिलेर एउटा पूर्ण र अर्थपूर्ण नक्सा बन्दो रहेछ।
हो, एकदमै। अब ती सबैलाई एकै ठाउँमा राखेर हेरौँ न।
हुन्छ।
अवधारणाले बताउँछ कि यो यात्रा कस्तो हुनेछ। के यो केवल एउटा दौड हो वा जीवनभरको अनुभव? उद्देश्यले हाम्रो गन्तव्य निर्धारण गर्छ, हामी कहाँ पुग्न खोज्दैछौँ।
कस्तो व्यक्ति बनाउन खोज्दैछौँ।
हो। क्षेत्रले यात्रामा घुम्ने ठाउँहरू देखाउँछ।
हामीले ज्ञान र अनुभवका कुन कुन आयामहरूलाई छुनेछौँ।
र क्रमले हामी कुन बाटो हुँदै र कुन तालिका अनुसार त्यो गन्तव्यमा पुग्छौँ भन्ने मार्गचित्र कोर्छ।
ठ्याक्कै।
र यी चारमध्ये कुनै एउटा खम्बा मात्रै कमजोर भयो भने पुरै शैक्षिक यात्रा नै धर्मराउने भयो। उद्देश्यहीन यात्रा, साँगुरो बाटो वा अव्यवस्थित तालिकाले हामीलाई कतै पनि पुर्याउँदैन।
हो, र यो नक्सा विद्यार्थीको लागि मात्र होइन,
शिक्षकको लागि पनि हो।
हो, शिक्षकका लागि एउटा गाइडबुक हो जसले उनीहरूलाई कसरी पढाउने भनेर बाटो देखाउँछ। यो नीति निर्माताका लागि एउटा ब्लुप्रिन्ट हो जसले राष्ट्रको भविष्य कोर्छ।
अनि समाजको लागि?
र यो समग्र समाजको लागि एउटा प्रतिबद्धता पत्र हो जसले हामी हाम्रो आउने पुस्तालाई कस्तो संसार दिन चाहन्छौँ भन्ने देखाउँछ।
साँच्चै यो विश्लेषणले पाठ्यक्रमलाई हेर्ने मेरो दृष्टिकोणै बदलिदियो। यो किताबको चाङ मात्र होइन, यो त एउटा समाजको सपना, आकांक्षा र भविष्यको खाका रहेछ।
हो, र यसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोड्छ।
के हो?
यदि पाठ्यक्रमले हाम्रो सोच्ने तरिका र संसारलाई हेर्ने दृष्टिकोणलाई नै आकार दिन्छ भने के हाम्रो वर्तमान पाठ्यक्रमले भविष्यका अभूतपूर्व चुनौतीहरू जस्तै आर्टिफिसियल इन्टेलिजेन्सको उदय, जलवायु सङ्कट र सूचनाको बाढीलाई सामना गर्न सक्ने नागरिक तयार गर्दैछ?
यो निकै गम्भीर र विचारणीय प्रश्न हो।
र अन्त्यमा त्यो दौडको मैदानको अन्तिम रेखामा पुग्दा विद्यार्थीले के कुरा साँच्चै जितेको हुनुपर्छ?
के कुरा?
केवल अरूलाई पछि पार्ने गति र तथ्यहरूको भण्डार वा त्यो दौड किन र कता जाँदैछ भनेर प्रश्न गर्ने विवेक र त्यसलाई अझ राम्रो बनाउन सक्ने सृजनशीलता पनि? यो प्रश्नमाथि मनन गर्न छोड्दै आजको लागि बिदा लिन्छौँ।